2046 सालदेखिका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह पनि पक्राउ पर्ने सम्भावना। सम्पत्ति छानबिनको दोस्रो चरणमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि छानबिन गर्ने तयारीमा रहेको जिकिर। सरकारले के के गर्दैछ अन्य कामहरू, यसको पुरा जानकारी। नक्कली भुटानी शरणार्थी काण्डमा फस्दै आजुराणा देउवा। आजुराणा देउवा नेपाल नआए इन्टरपोल लगाएरै भए पनि पक्राउ गर्ने तयारीमा सरकार। को को नेता पक्राउ पर्दैछन् त पासपोर्ट बन्द गर्ने तयारी। आज बस्दैछ एमाले संसदीय दलको बैठक। के के विषयमा हुँदैछ त छलफल? एमाले संसदीय दलको बैठक बस्ने। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिको बैठक आज बस्दै के के विषयमा छलफल हुँदैछ त? क्याफेमा 20,000 घुस लिँदै गर्दा मालीगाउँ वृद्धका सही पक्राउ। राखी खोलाको बहाव घटेपछि बीपी राजमार्ग पुनः सञ्चालन, जोखिम कायमै। निशा हत्या प्रकरणमा आरोपित चारैजना बालगृहमा राख्न आदेश। तारन्तार कल म्यासेज आएपछि रासपाका नेता नेउपानले भने मन्त्रीहरूसँग मेरो सामान्य चिनजान मात्रै छ। कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा सपना प्रधान मल्ल। सपना प्रधान मल्ल बनिन् कायम मुकायम प्रधान न्यायाधीश। को हुन् त सपना प्रधान मल्ल? यसको पुरा जानकारी। संसद सचिवालयको आह्वानमा सर्वदलीय बैठक बस्दै। मुगुमा 4 म्याग्निच्युडको गयो भूकम्प। मध्यरातमा मुगुमा भूकम्पको धक्का। वृद्धमाथि अभद्र व्यवहार गर्ने पक्राउ परेपछि गृहमन्त्रीले भेटेर भने म निदाउनै सकिन, त्यसकारणले तपाईसँग भेट्नको लागि आएँ। खटाएको ठाउँमा नजाने कर्मचारीलाई सामान्य प्रशासन मन्त्रीको यस्तो चेतावनी। काममा नजानेलाई बाटो खाली गर्न आग्रह। पेट्रोलको 41 डिजेलमा 94 रुपियाँ बढेर आए पनि मूल्य भने यथावत। एमाले कार्यकर्ताले दुर्व्यवहार गरेका ज्येष्ठ नागरिकलाई गृहमन्त्रीले घरमै पुगेर गरे भेट। पोखरामा घर भाडामा लिएका टाँस पार्टी 12 जना पक्राउ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर वृद्धि भए पनि उपभोक्ताको हितलाई ध्यानमा राख्दै पेट्रोल र डिजेलको मूल्य यथावत राखेको छ। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य भने बढाइएको छ। पेट्रोल, डिजेल र मट्टीतेल एलपी ग्यासको खुद्रा मूल्यमा भने हालै कुनै परिवर्तन नगरेको जनाइएको छ। यो नयाँ मूल्य समायोजन चैत्र 18 गते बिहान 1 बजेदेखि लागू हुने निगमले जनाएको छ। यद्यपि आन्तरिक हवाई इन्धनको मूल्य भने घटाइएको छ। मध्यपूर्वको युद्धका कारणले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा निगमलाई पछिल्लो 15 दिनमा 21 करोड रुपियाँ घाटा भएको जनाएको छ। इन्डियन आयल कर्पोरेसनबाट नयाँ खरिद मूल्य पनि बढेको अवस्थामा निगमले उपभोक्ताको हित र वित्तीय सन्तुलन कायम गर्न यो निर्णय लिने जानकारी दिएको जिकिर गरिएको छ। त्यस्तै नेकपा एमालेको दुर्व्यवहारमा परेका वृद्धलाई भेट्न गृहमन्त्री सुदन गुरुङ उनकै निवासमा पुगेका छन्। उनलाई दुर्व्यवहार गर्ने रामशरण शर्मा बजगाई पक्राउ परेको केही समयपछि नै गुरुङ उनलाई भेट्न निवासमा पुगेका छन्। गृहमन्त्री गुरुङलाई आफू पीडित हुँदा यसरी तुरन्तै एक्सनमा उत्रिएर साथ दिएको भन्दै ज्येष्ठ नागरिकले धन्यवाद ज्ञापन गरेका छन्। उता सामान्य प्रशासन मन्त्रालयले सरुवा तथा काजमा खटाएका कार्यालयमा जान नमान्ने कर्मचारीलाई मार्ग प्रशस्त गर्न चेतावनी दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सोमबार 63 जना उपसचिवको सरुवा गरेको थियो भने मंगलबार 6 जना सचिवको सरुवा गरेको छ। उक्त अघि रिक्त रहेका नगरपालिका तथा उपमहानगरपालिकामा खटाइएका कर्मचारी काठमाडौँ बाहिर जान आनाकानी गरेपछि सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले मार्ग प्रशस्त गर्न आग्रह गरेकी छन्। मन्त्री रावलले भनिन्, जनतालाई सहज सेवा दिन सरकार जुनसुकै चुनौतीको सामना गर्न पनि तयार छ। सरकारले खटाएको ठाउँमा जान्न भन्ने छुट कसैलाई छैन। नजाने कर्मचारीले मार्ग प्रशस्त गर्नुपर्छ। मन्त्रालयले यसअघि प्रमुख प्रशासकीय अधिकृत बिन रहेका नगरपालिकामा सोमबार, उपमहानगरपालिकामा मंगलबार कर्मचारी पठाएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चिकित्सकको निगरानीमा रहेका छन्। स्वास्थ्यमा समस्या देखिएपछि त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका अध्यक्ष ओली हाल चिकित्सकको निगरानीमा रहेको अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेडाईले जानकारी दिएका छन्। उनका अनुसार पित्तथैलीमा पत्थरी र पिसाबमा संक्रमण देखिएपछि अध्यक्ष केपी ओलीलाई निगरानीमा राखिएको छ। प्रवक्ता डाक्टर सेडाईले अध्यक्ष ओलीको स्वास्थ्य अवस्था भने सामान्य नै रहेको बताएका छन्। अध्यक्ष ओलीलाई जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले दिएको सिफारिस कार्यान्वयन गर्ने सिलसिलामा गत शनिबार प्रहरीले पक्राउ गरेपछि उपचारका लागि शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। बालेन शाह नेतृत्वको सरकारले 2048 देखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका राजनीतिक नेतृत्व सहित उच्च तहका कर्मचारीको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। पहिलो चरणमा 2064 साल यता सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन हुने भएको हो। दोस्रो चरणमा 2048 सालदेखि 2062 सालसम्मको अवधिमा पदमा रहेकाहरूमाथि छानबिन हुने भएको जनाइएको छ। सम्पत्ति छानबिनका लागि 15 दिनभित्र अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गर्ने निर्णय सरकारले गरिसकेको छ। 30 वर्ष निरङ्कुश पञ्चायती व्यवस्था ढलेपछि 2047 सालमा नेपाली कांग्रेसका सन्त नेता कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। 2048 सालमा भएको निर्वाचनमा नेपाली कांग्रेसले प्रष्ट बहुमत हासिल गर्दै सरकारको नेतृत्व गरेको थियो। त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। 2047 सालदेखि 2062 सालसम्म 15 वर्षमा 15वटा सरकार बन्यो। सो अवधिमा गिरिजाप्रसाद 3 पटक, शेरबहादुर देउवा 3 पटक, सूर्यबहादुर थापा 2 पटक, लोकेन्द्र बहादुर चन्द 2 पटक, कृष्णप्रसाद भट्टराई 2 पटक, मनमोहन अधिकारी 1 पटक प्रधानमन्त्री बने। सोही अवधिमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2 पटक आफ्नो सत्ता हातमा लिएका थिए। प्रजातन्त्र पुनर्स्थापना र गणतन्त्र पुनर्स्थापना पूर्व सरकार प्रमुख रहेका मध्ये ज्ञानेन्द्र बाहेक देउवा र चन्द मात्र जीवित छन्। त्यति बेलाका उपप्रधानमन्त्रीहरू पनि अधिकांशको निधन भइसकेको छ। सो अवधिमा धेरै पटक सरकारका उपप्रधानमन्त्री बन्नेमा कांग्रेसका खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, रामशरण महत, गोविन्द बहादुर जोशी, महेश आचार्य, शरदसिंह भण्डारी लगायतका छन्। यस्तै राप्रपाबाट कमल थापा, पशुपति शमशेर राणा, बुद्धिमान तामाङ, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका रहेका छन्। संसदीय राजनीतिको विकृत माओवादीको द्वन्द्व, दरबार हत्याकाण्ड, सांसद किनबेच, राजनीतिक अस्थिरता, भ्रष्टाचार, अनियमितता जस्ता गतिविधि यसै कालखण्डमा भएको राजनीतिक वृत्तमा चर्चा रहेको छ। जनतामा बढ्दै गएको चरम असन्तुष्टिका कारणले त्यसै अवधिमा नेपालबाट राजतन्त्रको अन्त्य भएको थियो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री राज दरबार सम्बन्धी राष्ट्र र रक्षा र परराष्ट्र मन्त्री बनेका थिए। त्यसकारणले पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन गर्न सक्ने सम्भावना देखिएको जिक्र गरिएको छ। प्रेस काउन्सिल नेपालको पत्रकार सुरज खड्का सञ्चालन रहेको अनलाइन nppress.com सूचीकरणबाट हटाइएको छ। प्रेस काउन्सिल उक्त अनलाइन मिडियालाई कालो सूचीमा राखेर काउन्सिलको सूचीकरणबाट हटाइएको छ। साथै काउन्सिलले पत्रकार खड्काको प्रेस पास निलम्बनका लागि सूचना तथा प्रसारण विभागमा पत्राचार समेत गरेको छ। गत फागुन 8 गते निर्णय अनुसार कालो सूची र अवज्ञाकारी र कालो सूचीमा राखी सूचीकरणमा समेत हटाइएको साथै सम्बद्ध सञ्चालक र पत्रकार सुरज खड्काको प्रेस पास निलम्बनका लागि सूचना तथा प्रसारण विभाग पत्राचार भएको काउन्सिलको अनुगमन अधिकृत महेन्द्रराज सिंहले जानकारी दिए। खड्काले गत आइतबार एमालेको एक कार्यक्रममा लुगा खोलेर आओ आओ भन्दै एमाले कार्यकर्तासँग भिड्न तम्सिएको भिडियो भाइरल बनेको थियो। उनले एक एक गर्दै भिड्ने भन्दै आफू जिगर भएको बताएका थिए। खड्काले नेपाल प्रेसको नाम जुझ्ने गरी पाठकलाई झुक्क्याउन एनपिल प्रेस नामक अनलाइन दर्ता गराएर विभिन्न विद्यालय, वडा कार्यालय र निजी प्रतिष्ठानमा गएर धम्क्याउने गरेको आरोप लागेको थियो। नेपाल प्रेस यसबारे काउन्सिललाई मौखिक जानकारी समेत केही महिना अगाडि गराएको थियो। उनले क्यामेरा बोकेर अनुमति बिना निजी र सार्वजनिक कार्यालयमा गई दुर्व्यवहार गर्ने गरेको जुरेपछि काउन्सिलले कारबाही अगाडि बढाएको जनाइएको छ। उता नेपाली कांग्रेसका नेता जीवन बहादुर शाहीले सकेसम्म मिलेर जान नभए छुट्टै पार्टी खोल्न आग्रह गरेका छन्। असन्तुष्ट पक्षको नेतृत्व गर्दै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाएको शेरबहादुर देउवा पक्षीय बैठकमा बोल्दै शाहीले यस्तो कुरा बताएको जनाइएको छ। धुम्बाराहीमा मंगलबार आयोजित बैठकमा बोल्ने क्रममा उनले समानान्तर गतिविधि गर्न नहुने बताए। यो समानान्तर भन्ने कुरा हुँदैन। उनले गगन थापा, विश्वप्रकाश शर्मा उनीहरूले लगिहाले कि गएर मिलेर जाउँ भनेर त्यसका लागि संवाद अगाडि बढाउँ। संवादमा बस्न मन छैन भन्ने इच्छा छैन भने अर्को पार्टी खोलौँ, यसरी समानान्तर गतिविधि भन्दै नबसौँ शाहीले भनेका छन्। पूर्णबहादुरले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक बोलाएका छन्। यसरी समानान्तर गतिविधि बढ्दै जाँदा कांग्रेसको विवाद निकै पेचिलो बनेर गएको छ। त्यस्तै इरानसँग युद्ध जारी रहेको अमेरिकाले स्पेनपछि इटालीबाट पनि कूटनीतिक झट्का बेहोरेको छ। युद्धको क्रममा अमेरिकी विमानलाई सिसिल स्थित आफ्नो हवाई अड्डा प्रयोग गर्न दिन इटालीले अस्वीकार गरेको छ। रोइटर्सका अनुसार इटालीले अमेरिकी सैन्य विमानहरूको उडान योजनाबारे जानकारी पाएपछि यस्तो निर्णय लिएको छ। यो अमेरिकाको विमानहरू पश्चिम एसियातर्फ प्रस्थान गर्नुअघि सिसिलको सिङ्गोमा एयरबेसमा अवतरण गर्ने योजना थियो, तर इटालीले यी उडानहरू नियमित र द्विपक्षीय सहयोग अन्तर्गत पर्ने र विमान सम्झौताहरूको दायराभित्र नआउने भन्दै अनुमति दिन अस्वीकार गरेको छ। नेटो गठबन्धनमा रहेको इटाली पनि अमेरिकाको सैन्य सुविधाका लागि असहयोग जनाउने देश बनेको छ। यससँगै स्पेनले पनि इरान युद्धसँग सम्बन्धित कुनै पनि काम कारबाहीका लागि आफ्ना सैन्य अड्डा, हवाई अड्डा प्रयोग गर्न नदिने जनाएको थियो। स्पेनकी रक्षा मन्त्री मार्गरिटा रोबर्टेसले उक्त युद्धलाई अवैध र अन्यायपूर्ण भन्दै आफ्नो अडानमा दृढ रहेको बताएका छन्। इटालीको यस निर्णयले ट्रम्प प्रशासनभित्र थप तनाव उत्पन्न भएको छ। रिपोर्टका अनुसार इटाली र स्पेन जस्ता नेटो सहयोगीहरूले सैन्य सहयोग अस्वीकार गर्दा अमेरिकाले आफ्नो क्षेत्रीय रणनीति कार्यान्वयन गर्न कठिनाई भएको महसुस भएको छ। यद्यपि इटाली सरकारले कुनै आधिकारिक अनुरोध आए त्यसका लागि संसदीय स्वीकृति आवश्यकता पर्ने जनाएको छ।
दलहरूले पनि सरकारमाथि अमेरिकी सैन्य प्रयोग गर्न नदिने दबाब बढाइरहेका छन्। इटाली प्रत्यक्ष रूपमा यो युद्धमा तानिन नपरोस् भनेर उनीहरूले चासो देखाएका छन्। इरान र अमेरिकी इजरायल बीचको युद्ध 28 फेब्रुअरी 2026 देखि जारी छ। ट्रम्प प्रशासनले इरानको नौसैनिक र मिसाइल क्षमताको उल्लेखनीय क्षति पुर्याएको दावी गर्दै केही हप्ताभित्र सैन्य अभियान अन्त्य गर्ने संकेत दिएको भए पनि होर्मुज जलमार्ग अझै अपूर्ण रूपमा सञ्चालनमा रहेको छ। त्यस्तै सुर्खेत जिल्ला अदालतले इनिसा विक मृत्यु प्रकरणमा जोडिएका चारजना बालकलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश दीपक ढकालको एक इजलासले उनीहरूलाई थुनामा पठाउन आदेश दिएको छ। चारैजना विरुद्ध जबरजस्ती गर्ने र ज्यान मार्ने उद्योगमा अभियोग पत्र दायर भएको थियो। अदालतका सूचना अधिकारी उज्जवल रावलले घटनाको गम्भीरता र प्रारम्भिक प्रमाणका आधारमा अनुसन्धान पूरा नहुँदासम्म थुनामा राखेर मुद्दा अगाडि बढाउने आदेश भएको जानकारी दिएका छन्। यद्यपि कानुनी विवादमा परेका ती बालकलाई कारागार नभई बाल सुधार गृहमा पठाइनेछ। गत 23 फागुनमा विद्यालय जान्छु भन्दै घरबाट निस्किएकी वीरेन्द्रनगर 1 की 16 वर्षीय निशा घर नजिकैको जंगलमा अचेत अवस्थामा फेला परेकी थिइन्। त्यस दिन विद्यालय जान्छु भन्दै घरबाट निस्किएकी निशा वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। प्रहरीले उनलाई कर्णाली प्रदेश अस्पतालमा पुर्याएको थियो। अस्पतालले लगाते उनलाई मृत घोषणा गरेको थियो।